सर्वप्रथम हजुरलाई स्वागत छ है। आज जुन प्रकारले तपाईँले यो प्रेस वार्ता राख्नुभयो, स्पेसली के विषयलाई थियो होला, अलिक बताइदिनुहोस् न।
नमस्कार, म अनुप हाङ सुब्बा, फाउन्डर अनि डाइरेक्टर, स्पोर्ट्स फेडेरेसन अफ दार्जिलिङ। विशेष हामी स्पोर्ट्स फेडेरेसन अफ दार्जिलिङ हामी सदस्यहरू हौँ है। हामीले हाम्रो जग्गा, हाम्रो दार्जिलिङको लागि फेरि खेलकुद अनि खेलाडीको लागि हामीले हाम्रो योगदान अनि हाम्रो एउटा कन्ट्रिब्युसन हामीले गरिरहेका छौँ। अनि अझै त्यसलाई थप बल दिनुको लागि हामीले आउँदो दिनमा चाहिँ हामीले ब्याडमिन्टनको एउटा भव्य ठुलो टुर्नामेन्ट गरिरहेका छौँ, जसको नाम छ गोर्खा युनिटी कप। यो कप चाहिँ हाम्रो 28 and 29 September 2024मा जिमखाना क्लबमा हुनु गइरहेको छ है। अनि यसमा हामीले हाम्रो फर्स्ट इयरको लागि चाहिँ जीटीए क्षेत्रमा क्षेत्रका खेलाडीहरूलाई खालि हामीले एउटा एन्ट्रीको अप्सन दिएका छौँ। अनि यसको डिटेल्स हाम्रो मेम्बर्सहरूले अझै तपाईँहरूलाई भन्नुहुनेछ।
नमस्कार, म गजेन्द्र गुरुङ अनि म यस टुर्नामेन्ट गोर्खा युनिटी कप फर्स्ट एडिसनको चाहिँ तपाईँको टुर्नामेन्ट कोअर्डिनेटर हो। अनि हाम्रो यो जुन चाहिँ टुर्नामेन्ट छ first edition of Gorkha Unity Cup भन्ने, यो चाहिँ तपाईँको हाम्रो भेन्यू चाहिँ छ दार्जिलिङ जिमखाना क्लब। अनि टुर्नामेन्ट हुनेछ हाम्रो 28 र 29, 28 अनि 29 सेप्टेम्बरको दिन, स्याटरडे एन्ड सन्डे।
अच्छा, यो जुन प्रकारले तपाईँले यो टुर्नामेन्ट गर्नु भइरहेको छ है, ती पार्टिसिपेन्टहरूले चाहिँ कस्तो प्रकारले चाहिँ जस्तो कि आफ्नो भनौँ न एउटा उयो त लिनु पऱ्यो होइन, मतलब कस्तो प्रकारले उहाँहरूले चाहिँ तपाईँहरूलाई सम्पर्क गर्नुपर्ने हो। अनि अर्को कुरो के हुन्छ भने यो कस्तो टुर्नामेन्टमा अब कुनै चार्जेसहरू लिन्छ लिँदैन है, एउटा कुरो यो भयो। अनि यस टुर्नामेन्टबाट चाहिँ पहाडको खेलाडीहरूले स्पेसली चाहिँ कस्तो प्रकारको तपाईँहरूकोबाट प्रोत्साहन एउटा केही पाउनेहरू पनि केही प्रावधानहरू पनि राख्नुभएको छ भने यो पनि बताइदिनुहोस्।
बेसिकली यो टुर्नामेन्ट कस्तो छ भने यो टुर्नामेन्टमा हामीले दुईवटा इभेन्ट या क्याटेगोरी गरेको छौँ। एउटा चाहिँ मास्टर्स हुन्छ। मास्टर्समा चाहिँ स्पेसली यसमा चाहिँ क्याटेगोरिकली 35 प्लस एज ग्रुपको भेटरन प्लेयर्सहरू खेल्छ। जस्तै 35 प्लसको एउटा क्याटेगोरी छ, इभेन्ट छ, 40 प्लसको एउटा क्याटेगोरी एन्ड इभेन्ट छ, 45 प्लसको छ, 50 प्लसको छ, सबै मेन्स क्याटेगोरी हो, इभेन्ट हो। अनि एउटा चाहिँ 100 प्लस भन्छ। 100 प्लसमा चाहिँ तपाईँको 60 प्लसको प्लेयर्सको चाहिँ पार्टनर चाहिँ को हुनुपर्छ, 40 प्लसको एज ग्रुपको हुन्छ। अनि हामीले यस टुर्नामेन्टमा भेटरन्सलाई खालि कन्सन्ट्रेट नगरेर हामीले नानीहरूलाई पनि कन्सन्ट्रेट गरेको छौँ। सो बेसिकली यो टुर्नामेन्टमा तपाईँको अन्डर 13 गर्ल्स एन्ड बोइजको इभेन्ट छ, अन्डर 15 गर्ल्स एन्ड बोइज छ, अन्त अन्डर 17 गर्ल्स एन्ड बोइज छ। अनि यसको चाहिँ कस्तो छ भने रेजिस्ट्रेसन गर्नुको लागि रेजिस्ट्रेसन फी दिनुपर्छ। भेटरेन्सको चाहिँ तपाईँको डबल्स क्याटेगोरी भएकोले गर्दाखेरि 2000 रुपियाँ, रुपिस 2000 छ। अनि नानीहरूको under 13, under 15, under 17 both girls and बोइजको चाहिँ रुपिस 800, 800 रुपियाँ छ। अनि विशेष गरी कस्तो छ भनेर भन्दाखेरि चाहिँ अहिले दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसन जुन चाहिँ छ, यो पुरानो एउटा एसोसिएसन हो, डिस्ट्रिक्टको एपेक्स बडी हो। यो बडी चाहिँ तपाईँको affiliated to West Bengal Badminton Association हो, recognise by Badminton Association of India. अनि अहिले हालैमा हाम्रो प्रेसिडेन्ट त उहाँको निधन भयो। अनि अहिले यवन सर, शिशिर सरहरू भएर चाहिँ उहाँहरू प्रेसिडेन्ट एन्ड जेनरल सेक्रेटरी छ, उहाँहरूको टिमै छ। उहाँहरूको माध्यमबाट चाहिँ अहिले हाम्रो नानीहरू भर्खर स्टेट्सहरू खेल्नु गयो। हिजो अस्ति हाम्रो आरन्त दक्ष छेत्री नानी तपाईँको बेङ्गलको नम्बर वानमा आयो तपाईँको। सो बेसिकली अहिले चाहिँ के हुँदैछ भने यो टुर्नामेन्ट हामीले गर्दाखेरि चाहिँ नानीहरूलाई चाहिँ एउटा के हुन्छ भन्दाखेरि उनीहरूको टुर्नामेन्ट न्याक पनि बढेर जाने, उनीहरू कम्पिट गरेर आफ्नो ट्यालेन्ट पनि सोकेस गर्नु सक्ने चाहिँ एउटा हामीले प्लेटफर्म दिनु खोजेको तपाईँको। अनि कस्तो छ भनेर भन्दाखेरि अहिले ब्याडमिन्टन यस्तो एउटा फेमस एउटा स्पोर्ट भएर गएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले नानीहरूलाई प्लेटफर्म बनाइदिन्छ। हाम्रो नानीहरूले अहिले जो स्टेट्स खेल्दैछ उनीहरू अहिले गएर इन्डिया पनि खेल्नु सक्छ, नेसनल्स पनि रिप्रेजेन्ट गर्नु सक्छ।
किनभने अहिले बाईको आइडी होल्डर्सहरू हाम्रो हिल्सको नानीहरू थुप्रै छ तपाईँको, अनि त्यसले गर्दा गरेको। अनि बादमा हाम्रो यो फर्स्ट एडिसन सकेपछि अघि सरले भनिहाल्नुभयो, फर्स्ट एडिसनमा चाहिँ हामीले जीटीए रिजनको खालि दिएको छौँ नि। सो फर्स्ट चाहिँ हामीले चाहिँ कम्प्लिट गरेर चाहिँ ओन्ली विदिन जीटीए रिजन गर्ने, एन्ड सेकेन्ड एन्ड थर्ड एडिसनमा चाहिँ हामीले सिक्किम भयो, सिलगढी भयो, अरू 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 ठाउँहरूबाट पनि हामीले पार्टिसिपेन्ट्सहरू ल्याएर हाम्रो नानीहरूलाई एउटा कम्पिट गराउने एउटा सोचेको छौँ। अनि maybe right after this in collaboration with Darjeeling Gorkha Hill Badminton Association हामी भेटरन्स एज वेल एज के भन्छ नानीहरूको लागि चाहिँ एउटा क्याम्प अनि एउटा क्लिनिक रिगार्डिङ कसरी ट्रेन गर्नुपर्ने, नानीहरूको के के फ्लजहरू छ, टेक्निकमा के प्रब्लम्सहरू छ, त्यो विषय लिएर चाहिँ हामी क्याम्प पनि गर्ने सोचेको छौँ तपाईँको।
अच्छा, यसमा चाहिँ मैले एउटा क्वेसन यो पनि राखेको थिएँ, जस्तो कि अब खेलिन्छ, खेलिसकेपछि प्लेयर्सहरूलाई केही न केही आशा त हुन्छ नि त। जस्तो कि मेरो भन्ने मतलब यसमा ट्रफी मात्र हो कि यसमा प्राइज मनीहरू दिनुहुन्छ कि, यो पनि अलिकति बताइदिनुहोस् न।
बेसिकली तपाईँको, हजुर तपाईँको यो क्वेसन ठिक हो। हामीले नानीहरूलाई एउटा ट्रोफिज पनि दिन्छौँ, ट्रोफिज बादमा हामीले एउटा सर्टिफिकेट पनि दिन्छौँ, जुन चाहिँ सर्टिफिकेट चाहिँ एकदमै भ्यालिडेटेड कसले गरेको हुन्छ भन्दाखेरि दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनले। अनि त्यसको बादमा हामीले prize money for every category winners र फर्स्ट रनर्सअपलाई सबैलाई दिँदैछौँ।
अहिले यति भनेर चाहिँ भन्नु मिल्दैन।
हजुर अहिले त हामी भन्दैनौँ, हजुर डिस्क्लोज गर्दैनौँ। जी हजुर,
अच्छा सुन्नुहोस् न, यो जुन प्रकारको तपाईँहरूले एउटा होइन स्पोर्ट्सलाई लिएर एउटा काम गर्ने सोच्नुभयो होइन, यसभन्दा अघि पनि गरिसक्नु भएको हो कि यो सोच नयाँ हो? किनभने हामीले सुन्दाखेरि खासै त्यस्तो प्रकारले अहिले भनौँ पाहाडमा यो खेललाई लिएर त्यस्तो भनौँ अब पहिला जस्तो छैन भनौँ न त। अब यो त नयाँ प्रकारको एउटा सुरुवात हो नि त। यो कन्सेप्ट कस्तो प्रकारले अहिले कसरी?
ज्यू तपाईँ चाहिँ you are very correct in asking this. हो, पहिला एउटा हाम्रो दार्जिलिङको एउटा गरिमा थियो है, ब्याडमिन्टनमा पनि थियो, तर त्यो टाइममा त्यसताको हाम्रो यहाँ सिनियर प्लेयर्सहरू हुनुहुन्छ, त्यति बेला एनएनएचबी हलमा चाहिँ खेलिन्थेछ। तर त्यसको बादमा जब एनएनएचबी हल बन्द भयो, त्यसको बादमा चाहिँ यहाँनिर इन्डोर हल कहीँ पनि भएन जहाँनिर खेल्नु सक्ने। तर रिसेन्टली प्री र पोस्ट कोभिडमा हेऱ्यो भने चाहिँ के भयो भन्दाखेरि जस्तै हेडन हल भयो, फरेस्टको अक्सन हल भयो, जिमखाना क्लब भयो, हर्सिङ ब्याडमिन्टन एसोसिएसन भयो, सानसानो ठाउँमा चाहिँ अचानक यो इन्डोर हलहरू बनिनु थाल्यो क्या तपाईँको। अन्त इन्डोर हल बनिएकोदेखि चाहिँ फेरि यो स्पोर्ट्स चाहिँ फेरि प्रमिनेन्समा आयो, बढ्दै गयो है तपाईँको। अनि बढ्दै गएर चाहिँ अब चाहिँ हामी अहिले यति बिघ्न अहिले यहाँनिर प्लेयर्सहरू छ, on top of that veteran प्लेयर्सहरूले पनि नेसनलहरू रिप्रेजेन्ट गरेर आइसकेको छ। तर काहीँ न काहीँ गएर चाहिँ केही न केही चाहिँ त्यसमा कमी कमजोरी भइरहेको छ, किनभने त्यो लेभलमा गएर पार्टिसिपेसन भएर पनि एउटा रिजल्ट नदिनु सक्दाखेरि चाहिँ हामी सब एक भएर चाहिँ यो थ्रु this tournament चाहिँ एउटा एकत्रित भएर एउटा डिसिसन लिएर चाहिँ अब हामी अगाडि कसरी बढ्नुपर्ने भनेर चाहिँ हामीले एउटा रोड म्याप बनाएको छौँ, अनि त्यो अनुसार चाहिँ हामी अगाडि जाने।
अच्छा सुन्नुहोस्, कार्य यस प्रकारको खेलहरू अहिले झमट झमट काहीँ न काहीँ हुने गर्छ खेल है। अब यो ऱ्याकेट भयो, फुटबल भयो होइन, विभिन्न प्रकारको खेलहरूमा काहीँ न काहीँ गर्छ। तर सडन कस्तो हुन्छ भने अर्गनाइज गर्छ है, अर्गनाइज त्यो भव्य तरिकाले गरिसके तापनि जित्ने हार्नेले पनि उहाँहरूले ट्रफी अथवा प्राइज पनि पाउँछ। त्यहाँदेखिको चाहिँ किन फेरि वञ्चित हुन्छ, उनीहरू आफ्नै ठाउँमा मात्रै हुन्छ है, लिप्त भएर जान्छ। त्यहाँदेखिको उपरान्त हो पनि के सोच्नु भएको छ ती प्लेयर्सहरूको निम्ति?
हजुर जी, यो भ्यालिड क्वेसन। म अरू स्पोर्ट्समा त भन्नु सक्दिनँ, तर when it comes to badminton म फ्यु थिङ्स भन्नु सक्छु हजुरहरूलाई। जस्तै फर इक्जाम्पल अहिले हेर्नुहोस् न, भेटरन प्लेयर्सहरू जो 45, 50 प्लसहरू पुग्नु भएको छ, उहाँ नेसनल्सहरू रिप्रेजेन्ट गरेर आएको छ है। अन्त अहिले हाम्रो सानसानो नानीहरू under the initiative of DGHBA उनीहरू अन्डर 13, अन्डर 15, अन्डर 17हरू जाँदैछ खेल्नु उनीहरू। तर काहीँ न काहीँ गएर यो क्वेसन छ, यो नानीहरू चाहिँ किन चाहिँ लिप्त हुन्छ, हराएर जान्छ, a hidden face amongst millions भन्छ नि, हराएको अनुहारहरू हुन्छ हामीले होइन। र किन भनेर भन्छ हामीले त्यो प्लेटफर्मै क्रिएट गर्न सकेको छैन। तर अहिले चाहिँ रिसेन्टली चाहिँ के भएको छ भने डिजिएचबिओको थ्रुबाट चाहिँ वेस्ट बेङ्गल ब्याडमिन्टन एसोसिएसनको दैलो खोलिएको छ। अनि मेरो एउटा भनाइ छ कि मैले मेरो नानीहरूलाई भन्थेँ, यो कुरा कहीँ न कहीँ गएर मिल्यो पनि, मैले नानीहरूलाई भन्थेँ कि कतिजना नानीहरूले ब्याडमिन्टन खेल्छ, प्यासनेट छ क्या उनीहरू, ब्याडमिन्टन भनेपछि प्यासनेट छ उनीहरू। तर उनीहरूलाई मैले के भनेको छु भने सायद हामीले ढिलो स्टार्ट गऱ्यौँ, थुप्रै कुराहरू छ, कोही नानीहरूले ढिलो खेल्यो है, यहाँनिर तपाईँको इन्फ्रास्ट्रक्चर छैन है, कोचेसहरू छैन, छ कोचेसहरू तर उनीहरूले नि सही उयस पाएको छैन, एउटा प्लेटफर्म पाएको छैन। अनि त्यति बेला मैले नानीहरूलाई भन्थेँ, हेर नानी हो, तिमीहरू ढिलो खेलियो, तिमीहरू पिभी सिन्धुको लेभलमा गएनौ भने पनि एटलिस्ट पिभी सिन्धुले खेल्ने चाहिँ टुर्नामेन्ट चाहिँ तिमीहरूले अफिसिएट गर्ने क्षमता राख्नुपर्छ भनेर भनेको थियो। अनि त्यसरी नै भर्खरै recently for the first time in the history of Darjeeling हाम्रो 4जना नानीहरू चाहिँ वेस्ट बेङ्गल ब्याडमिन्टन एसोसिएसनको स्टेट अम्पायरको इक्जाम बस्नु दियो, फर्स्ट टाइम हो। सो यो एभिन्युज पनि खोलिदिँदैछ क्या तपाईँको। तर अनलेस एन्ड अन्टिल हाम्रो यो अभियानमा जबसम्म हाम्रो यहाँको रिजनल गभर्मेन्टको एउटा सलिड उनीहरूको केही स्ट्यान्ड हुँदैन तबसम्म हामीले गर्नु सक्दैन। काहीँ न काहीँ मलाई लाग्छ यो होइन कि मैले यो भनेको होइन, हाम्रो रिजनल गभर्मेन्टले गरेको छैन भनेको होइन, गर्छ, उनीहरूले पुरै कन्ट्रिब्युसन हुन्छ, फन्ड्सदेखि लिएर सबै गर्नुहुन्छ। मलाई थाहा छ कतिवटा टुर्नामेन्टमा गरेको ब्याडमिन्टनमा। तर अब चाहिँ हामीले पनि एउटा seriously on a serious note badminton प्लेयर्सहरू या स्पोर्ट्स प्लेयर्सहरूले चाहिँ गएर चाहिँ यहाँको चेयरम्यान सरलाई चाहिँ यो कुरा चाहिँ मजाले बुझाएर चाहिँ I think we should move ahead along with the regional government, नभए चाहिँ हामीले केही पनि गर्नु सक्दैन। त्यो पनि ल्याकिङ छ जस्तो लाग्छ सर मलाई।
अच्छा सुन्नुहोस् न, जुन प्रकारको तपाईँको यो बात भयो त्यसले काहीँ न काहीँ अब यो तपाईँहरूले अर्गनाइज गर्नुभएको टुर्नामेन्टमा काहीँ न काहीँ उहाँहरू प्रोत्साहित भएर आउला है, आओस् पनि भन्न चाहन्छु, यो राम्रो प्रकारको पहल छ। तपाईँले एउटा कुरो के गर्नुभयो भने यहाँनिर अब हाम्रो यहाँ कतिजना प्लेयर्सहरू है अम्पायरसम्म एउटा बनिसकेको छ अथवा तपाईँले स्टेटदेखि के अरे नेसनल लेभलसम्म खेल्ने एउटा क्षमता भएको छ भन्ने पनि भयो। तर कस्तो हुन्छ भने काहीँ न काहीँ लोकल गभर्मेन्टको कुरो म त्यो आउनु आँटेको कि हामीलाई लाग्छ, हामीले देखेको, हामीसम्म त थाहा छैन, अन्त हामीले तपाईँले यो प्रश्न राख्नुपर्छ। अब तपाईँले गरेको छ भन्नु भइरहेको छ, तर भन्नुपर्दाखेरि चाहिँ ओपनली जुन प्रकारले गरिन्छ अन्य राज्यहरूमा है, हुनु त हामी एउटा जिल्लामा बस्छौँ तरै पनि हाम्रो पनि लोकल गभर्मेन्ट त छ, यसको यो कतिवटा कुरोमा उहाँहरूको ल्याक छ है। एउटा कुरो के भने खोजेर निकाल्दैन पाहाडमा, त्यस्तो चाहिँ एउटा अवस्था छ। अनि तपाईँहरूले एउटा जमर्को कस्नु भइरहेको छ। तर म एउटा पोइन्ट चाहिँ मैले के भन्नु चाहेको भने खेलिसक्छ बिचराहरूले होइन, प्राइज जित्यो, त्यो के अरे उहाँमा च्याम्पियन भयो, विभिन्न प्रकारको भयो, तर भोलि गएर नेसनल इन्टरनेसनल खेल्नु पऱ्यो भने त काहीँ न काहीँबाट लगानी त लाग्छ होला। किन मैले यो कुरा गरेँ भने हिजो अस्ति मात्रै एउटा यहाँबाट बडी बिल्डिङबाट पनि जहाँ उहाँहरूले एउटा कुनै ठाउँमा गएर एउटा इन्टरभ्यू गर्दैछ है, उहाँहरूको त्यति बेला लागत सुन्दाखेरि हामी चकित भयौँ क्या, त्यतिसम्म लाग्दो रहेछ। हुनेले पो गर्ला त, नहुनेले चाहिँ कसरी गर्ने त है। भ्याटरनको कुरा गर्नु, भ्याटरनको मनमा होला नि त है, भ्याटरनै भएर बस्ने त उहाँहरूको इच्छा त थिएन होला नि त, उहाँले पनि सपना त थियो होला नि त। अनि यसलाई लिएर चाहिँ तपाईँहरूको अघिल्लो पहल अझै के रहन्छ भन्ने, जो कि होइन म इन्टरनेसनल जाने क्षमता छ म, अथवा तपाईँलाई पनि लाग्छ पठाउनुपर्छ भन्ने, यसमा चाहिँ त भोलि गएर तपाईँहरूको के रहन्छ अघिल्लो?
यसमा चाहिँ सर कस्तो छ भन्ने कुरा, आजको दिन एउटा नानी या एउटा प्लेयर हाम्रो पहाडबाट नेसनल लेभलमा या इन्टरनेसनल लेभलमा जानुको लागि खालि पैसाले खालि हुँदैन तपाईँको, यसमा सबै कुरा छ क्या। जस्तै फर इक्जाम्पल यहाँनिर इन्फ्रास्ट्रक्चर हुनुपर्छ पहिला। इन्फ्रास्ट्रक्चर कस्तो भन्दाखेरि एउटा हल हुनुपर्छ, एटलिस्ट 5वटा 6वटा कोर्ट भएको, 5वटा 6वटा कोर्ट भएको, म्याटेड हुनुपर्छ है, त्यो रिक्वायरमेन्ट पुगेको हुनुपर्छ। अर्को कुरा regional government in association with Badminton Association of India or West Bengal Badminton Association र दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनसँग बसेर चाहिँ उहाँहरूले कोचेसहरू यहाँ ल्याउनु सक्नुपर्छ। त्यो that's very easy गर्नु सक्छ। अनि अहिलेसम्म दार्जिलिङमा किन चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट अफिलिएटेड युनिट स्टेटको भएर पनि यहाँनिर नेसनल टुर्नामेन्ट किन गर्नु सकेको छैन भन्दाखेरि किनभने हाम्रो त्यो रिक्वायरमेन्ट र क्राइटेरियै छैन। फर्स्ट क्राइटेरिया चाहिँ के हो भनेर भन्दाखेरि हामीलाई चाहिँ 6वटा कोर्ट भएको म्याटेड हल चाहिन्छ, जुन चाहिँ छैन। र हामीले डाइलगहरू चाहिँ ओपन गरेको छौँ विथ the chairman Anit Thapa सरसँग। अनि अब हामीलाई चाहिँ लाग्छ कि हामी पनि गएर यसको फिडब्याक फलोअपहरू लिइरहनुपर्छ र हामीले यसलाई मजाले बुझाउनु सक्नुपर्छ। किनभने यहाँनिर हेर्नुहोस्, आजको दिन कुनै नानी यदि नेसनल लेभलमा जानुपर्ने हो भने चाहिँ फर्स्ट यहाँनिर छ है कोचेसहरू एकदम राम्रो राम्रो छ, अहिले यहाँनिर 3टा कोचिङ सेन्टर्सहरू चलाउँदैछ, तर त्यो कोचेसहरूलाई, ती कोचेसहरू पनि अपग्रेड हुनु जरुरी छ। त अपग्रेडेसनको लागि चाहिँ थ्रु WBBA बाहिर DGHBA को थ्रुबाट हुनसक्छ। हामीले कोचेसहरूको लागि अलग्गै ट्रेनिङ गराउनु सक्छौँ, त्यो पनि छ। तर जबसम्म यो कुरा चाहिँ हामीले गएर यहाँको रिजनल गभर्मेन्टसँग, जिटिएसँग बात मारेर उनीहरूलाई बुझाउँदैनौँ, बुझाउनु सक्दैनौँ, तबसम्म चाहिँ यो सम्भव छैन। फर्स्ट कुरा, यदि हाम्रो नानीहरू जानु हो भने, त्यो लेभलमा जानु हो भने हामीलाई इन्फ्रास्ट्रक्चर चाहिन्छ। वान्स इन्फ्रास्ट्रक्चर आयो भने हामीले राउन्ड the year वर्षमा 3टा 4टा चाहिँ हामीले कोचेसहरू लिएर गराउनु सक्छौँ। किन हाम्रो नानीहरूको टेक्निक एकदमै राम्रो छ, प्यासनेट छौँ, स्ट्रङ छ, फास्ट छ, तर जुन चाहिँ एउटा लेभलमा गएर जुन चाहिँ ट्रेनिङ चाहिन्छ त्यो चाहिँ हामीले ट्रेनर्सहरू प्रोफेसनल हेल्प चाहिन्छै चाहिन्छ। जबसम्म चाहिँ त्यो हुँदैन तबसम्म चाहिँ हामी त्यो लेभलसम्म पुग्नु सक्दैनौँ।
अच्छा सुन्नुहोस् न, यो तपाईँको उयो के अरे राम्रो, तर एउटा के लाग्छ भने यहाँनिर पहाडमा चाहिँ भएकै कुरोहरूलाई त इभन पलिस गर्ने धरी आँट छैन अथवा गरिरहेको छैन भने तपाईँहरूले त एउटा डिमान्ड गर्नुहुँदैछ के यहाँको यो के अरे लोकल गभर्मेन्टकोमा त्यो क्षमता होला, गर्ला, के लाग्छ तपाईँलाई?
ठिकै छ भन्नु त
किनभने मैले भनिहालेँ भएकैलाई त गरेको छैन, अब तपाईँको नयाँ बनाउनु पऱ्यो, के गर्ला, के लाग्छ तपाईँहरूलाई?
होइन, मलाई कस्तो लाग्छ भने सर, नेचुरली रिजनल गभर्मेन्टको त्यो पावर छ। हामीलाई गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन दिएको कारणले हुनु यसमा धेरै विवादहरू पनि छ, तर सक्नुपर्ने हो। किनभने हामीलाई गभर्नेन्स गर्नुको लागि नै दिएको एउटा सेटअप हो नि त। अनि जस्तै आजको दिन हो, हाम्रो नानीहरू यहाँनिर कतिजना ब्याडमिन्टन प्लेयर्सहरू, कोचेसहरू बाहिर कोलकातातिर, बाहिर हैदराबादतिर गएर कोचिङ गर्दैछ, दिँदैछ उनीहरूले, तर उनीहरूले यहाँनिर प्लेस पाएन नि त। काहीँ न काहीँ मलाई लाग्छ बेस्ट वे चाहिँ हुनसक्छ। I may be wrong, तर यहाँ प्राइभेट स्कुल्सहरू छ, गभर्मेन्ट स्कुल्सहरू छ, उनीहरूलाई एम्प्लोइमेन्ट दिएको भए चाहिँ, एम्प्लोइमेन्ट उनीहरूले त्यहाँनिर पाउनु सकेको भए चाहिँ नि उनीहरू नै हाम्रो लागि चाहिँ के हुन्थ्यो भने एउटा जेम हुन्थ्यो। किनभने एउटा मुनिलो लेभल ग्रासरुट लेभलको जुन चाहिँ ट्रेनिङ हुन्थ्यो ती कोचेसहरूले प्रोभाइड गर्थ्यो। त्योपछि अर्को लेभलको लागि बेङ्गलबाट आउँथ्यो, त्योपछि अर्को लेभलबाट फेरि हामीले कहीँबाट हायर गर्नु सक्थ्यो नि कोचेसहरू। तर आजको दिन हेर्नुहोस्, भोलिको दिन हाम्रो जुन चाहिँ छ, यदि आजको दिन पहाडलाई चिनाउनु हो भने, दार्जिलिङलाई चाहिँ चिनाउनु हो भने, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई चिनाउनु हो भने, गोर्खाहरूको चिनारी या चिनाउनु हो भने चाहिँ स्पोर्ट्सको माध्यम पनि हुन्छ, माध्यमबाट पनि हुन्छ। त्यसै कारण हामीले यो चाहिँ फर्स्ट गोर्खा युनिटी कप राखेको छु। यसमा अब अहिले त म सबै प्लान डिस्क्लोज गर्न सक्दिनँ, तर आज जीटीए रिजनको खाली छ, नेक्स्ट इयर जीटीए रिजनको हुँदैन, थर्ड चाहिँ हामीले लास्ट गर्छौँ, त्यो चाहिँ एकदमै भव्य हुन्छ, अनथट अफ। तर त्यसमा चाहिँ अब हाम्रो पहाडको जुन चाहिँ रिजनल गभर्मेन्ट छ उनीहरू बिना चाहिँ हुनु सक्दैन। यहाँ
भनेपछि काहीँ न काहीँ लागत धेरै लाग्छ भन्नु।
ज्यू त्यो लागत खालि होइन त्यति बेला, किनभने हेर्नुहोस् न, अब एउटा कुरा कस्तो छ भने यसमा जस्तै एउटा फ्रेन्डली म्याच र टुर्नामेन्टमा के फरक छ भनेर भन्दा चाहिँ फ्रेन्डली म्याचमा टेक्निकल अफिसियल्सहरू हुँदैन, जुन चाहिँ अम्पायर्स रेफ्रीहरू भन्छ। यो ब्याडमिन्टन ल भयङ्कर गहन छ क्या तपाईँको, एकदमै टफ छ। अन्त ट्रेन र पास गरेकोहरू हुनुपर्छ। अहिले भर्खर हाम्रोमा 4जना गएको छ, सो त्यो मिटअप गर्नुपर्छ हामीले। तर ग्रेजुअली अब मलाई लाग्छ 2 वर्षमा धेरैजना हुन्छ होला, किनभने त्यति बेला हाम्रो यहाँको लोकल अम्पायर्सहरू पनि दिन्छ, त्यो एउटा छ, त्यो छ प्रावधान छ, त्यो गरेर हुन्छ तपाईँको। तर डेफिनेटली यो चाहिँ हुनैसक्छ क्या एउटा यसमा चाहिँ अब दार्जिलिङलाई चिनाउने पनि होइन एउटा उयो छ। जस्तै फर इक्जाम्पल अहिले आरन दक्ष छेत्रीको विषयमा प्रायःलाई थाहा छैन, आज ऊ बेङ्गल नम्बर 1 भएको छ, तर थाहा छैन नि त। तर ऊ त हाम्रै गोर्खे छोरै हो नि त तपाईँको। सो अब यस्तो नानीहरूलाई, यस्तो प्रतिभाहरूलाई चाहिँ हामीले ट्यालेन्ट दिएर, ट्यालेन्ट उनीहरूको प्लेटफर्म दिएर चाहिँ अगाडि लानु जरुरी छ।
अच्छा, काहीँ न काहीँ यसमा यहाँको हाम्रो लोकल गभर्मेन्टले चाहिँ तपाईँहरूको अब टिमलाई चाहिँ सपोर्ट चाहिँ गर्नु पऱ्यो भन्ने पनि तपाईँको एउटा भनाइ हो।
होइन, उहाँहरूको छ सपोर्ट, डेफिनेटली सपोर्ट, किनभने हरेक यहाँनिर मलाई थाहा छ, म बेसिकली टेक्निकल अफिसियलपट्टि छु कि तपाईँको, अनि मलाई जति पनि टुर्नामेन्टहरू गर्दा म अफिसिएटिङ गर्दाखेरि मलाई थाहा छ कि यहाँको रिजनल गभर्मेन्टले हेल्प गरेकै छ।
छ।
अनि फेरि यस्तो छ कि तपाईँको यो एउटा यस्तो टुर्नामेन्ट हो, जुन टुर्नामेन्ट चाहिँ under the aegis of DGHBA भनेर भनेको छ। यो कुरा म अलिकति भन्न चाहन्छु ल। यो under the aegis of DGHBA भन्नु साथ के हुन्छ भने जो पनि जीटीए रिजनको अहिले जति पनि नानीहरू छ या भेटरन प्लेयर्सहरू छ जसकोमा चाहिँ ब्याडमिन्टन एसोसिएसन अफ इन्डियाको आइडी छ, उनीहरू नेसनल प्लेयर्सहरू छन्, उनीहरू खेल्नु पाउँछ। वान्स यो चाहिँ रेजिस्टर्ड अफिलिएटेड युनिटको मुनि टुर्नामेन्ट हामीले गर्नु साथ चाहिँ के हुन्छ भनेर भन्छ, लिगल टुर्नामेन्ट भन्छ कि यो लिगल टुर्नामेन्ट भनेको चाहिँ जो पनि आइडी होल्डर्सहरू खेल्नु पाउँछ, नभए चाहिँ पाउँदैन, नभए चाहिँ उनीहरूलाई सो कज आउँछ स्टेट अनि उयोबाट इन्डियाबाट। तर यो चाहिँ हाम्रो चाहिँ त्यो भएको छौँ हामीले गरेको छौँ।
अच्छा, मेरो एउटा अन्तिम प्रश्न है तपाईँहरूलाई, जुन प्रकारले तपाईँले यो गर्नु भइरहेको छ, तपाईँले देखिसकेपछि एउटा कस्तो छ भने हाम्रो पाहाड त अब दूर दराज छ है, बस्ती बस्ती कति त अब खेल्ने इच्छा होइन, मैदानमा निस्किने चाह हुँदा हुँदै पनि उहाँहरूमा त्यो सामर्थ्य हुँदैन। That means के हो भने उहाँहरूसँग रुपियाँ पैसा हुँदैन है। यस्ता अब जसले इच्छा गर्छ के उयसहरूलाई चाहिँ मतलब प्लेयर्सहरूलाई चाहिँ तपाईँहरूकोबाट कुनै सपोर्ट हुनसक्छ कि सक्दैन?
हजुर, यसमा यस्तो छ सुरज सर, हाम्रो सेकेन्ड एडिसन र थर्ड एडिसनको बिचमा चाहिँ अस्ति हाम्रो डिस्कसन भएको छ कि अब जस्तै ब्याडमिन्टन के हुन्छ भने ब्याडमिन्टन भन्नु साथ इन्डोर भन्छ नि त तपाईँको है, इन्डोर भन्छ। तर हामीले चाहिँ के सोचेको छौँ भने यही ग्रासरुट लेभलको नानीहरूलाई, कमान बस्ती टी गार्डनको क्षेत्रको नानीहरूलाई लिएर चाहिँ हामीले चाहिँ एउटा चाहिँ के राख्नेवाला छौँ, मड कोर्ट, माटोको भुइँ भएको कोर्टमा चाहिँ हामीले एकदम पण्डालहरू लगाएर चाहिँ त्यसलाई पनि प्रमिनेन्समा ल्याउने चाहिँ हामीले सोचेको छौँ। अनि हाम्रो नेक्स्ट एडिसनको बिचमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भने मड कोर्ट इभेन्ट हुन्छ। त्यसमा चाहिँ एकदमै जसरी अब टी गार्डन्सतिर इन्डोर हलहरू छैन, इन्डोर हल नभएकोमा चाहिँ त्यहाँबाट हामीले कसरी म्यानेज गर्नु सक्ने चाहिँ त्यो एउटा त्यो पर्सपेक्टिभलाई पनि, त्यो खेललाई पनि जहाँनिर मड कोर्ट हुन्छ है, जहाँनिर तिरपालहरूले बारेको हुन्छ, बाँसहरू लगाएको हुन्छ, त्यो गेमलाई पनि हामीले प्रमोट गर्दैछौँ। अनि त्यहाँबाट उठिएको नानीहरूको चाहिँ राम्रो नानीहरू जो आउँछ नेक्स्ट टाइम हामी यहाँनिर बोलाएर चाहिँ उनीहरूलाई चाहिँ विदाउट एन्ट्री फी चाहिँ हामी उनीहरूलाई एन्ट्री दिन्छौँ सेकेन्ड एडिसनमा चाहिँ।